नमस्ते साथीहरु, आज मैले हजुरहरु सबैजनाले रिक्वेस्ट गर्नुभएको एकदमै स्वादिलो र सबैलाई मनपर्ने नेवारी परिकार अन्डा बाराको रेसिपी भिडियो सेयर गर्न जाँदैछु। भिडियो एकदमै छोटो र मिठो छ, अन्तिमसम्म हेर्दिनुहोला। सुरुमा त मैले लगभग आधी केजी जति मुङको दाललाई 2 घण्टा जति भिजाएर राखेको छु। अब चाहिँ यसको यो बोक्राहरू सबै पखाल्नु पर्ने हुन्छ। हेर्नुस् त, सबै यतिको हुने गरी पखालिदिनु होला। अब भने यसलाई एकचोटि मजाले ब्लेन्ड गरिदिनु होला। हेर्नुस् त, यतिको ब्लेन्ड हुने गरी, धेरै पातलो पनि नगर्नु होला। अब चाहिँ म यसमा मसलाहरू राख्न जाँदैछु। 1 चम्चा अदुवा लसुनको पेस्ट, स्वाद अनुसार नुन, 1 चम्चा खुर्सानीको धुलो, थोरै गरम मसला, आधी चम्चा जिराको धुलो, त्यसैगरी भुटेको खुर्सानीको धुलो, थोरै चप्ड गरेको धनियाँ, थोरै चप्ड गरेको छ्यापी र थोरै हरियो खुर्सानी राखेर एकचोटि मजाले मिक्स गरिदिनु होला। यसलाई चाहिँ हामीले मजाले चलाउँदै मिक्स गर्नुपर्ने हुन्छ ताकि मसलाहरू सबै मिक्स हुनको लागि। यसलाई चाहिँ हामीले मजाले मिक्स गरिसकेपछि लगभग आधी घण्टा जति रेस्टिङ गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि हाम्रो बारा बनाउँदाखेरि एकदमै राम्रो हुन्छ। यतिको मिक्स गरिसकेपछि यसलाई एकछिन रेस्टिङ गरिदिनु होला। अब चाहिँ म बारा बनाउनतिर लाग्दैछु। एउटा नन स्टिकी फ्राई प्यान लिएर थोरै तेललाई ग्लेज गरिदिनु होला। त्यसैगरी बाराको मिक्सचरलाई पनि राखिदिनु होला र थोरै पानीले हात भिजाएर यसरी मजाले फिजाइदिनु होला ताकि अन्डा राख्न सजिलो होस् भन्नको लागि। अब चाहिँ यसमा एउटा अन्डा फुटाएर राखिदिनु होला। त्यसैगरी थोरै स्वाद अनुसार नुन, थोरै खुर्सानीको धुलो। अब चाहिँ यसलाई छोपेर केही बेर स्लो हिटमा पकाइदिनु होला। हेर्नुस् त, यतिको भइसकेपछि थोरै तेल लगाएर यसलाई एकचोटि मजाले पल्टाइदिनु होला। पल्टाइसकेपछि पनि केही बेर स्लो हिटमा पकाइदिनु होला। त्यसपछि हाम्रो मिठो अन्डा बारा पनि रेडी हुन्छ। हेर्नुस् त, म यसलाई काटेर हजुरहरूलाई देखाउँदै पनि छु। भित्रसम्म पनि एकदमै मजाले पाकेको छ। यसलाई चाहिँ मैले घरको लोकल गोलबेडा अचारसँग खाइ हेरेको, एकदमै मिठो भएको थियो। हजुरहरूले आफ्नो इच्छा अनुसारको तरकारीसँग पनि खान सक्नुहुन्छ। अब हजुरहरूले पनि यसरी नै एकदमै सजिलो र मिठो हुने अन्डा बारा बनाएर आफ्नो फ्रेन्ड्स र फ्यामिलीहरूसँग इन्जोय गर्नुहोला। साथै हजुरहरू यो पेजमा नयाँ हुनुहुन्छ भने सेयर, सब्सक्राइब र फलो गरी सपोर्ट पनि गरिदिनुहोला। Thank you for watching.